नमस्कार साथीहरू, नेपाल क्रिकेटलाई माया गर्ने र नेपाललाई माया गर्ने अस्ट्रेलियामा कति रहेछन् भन्ने कुरा आज थाहा भयो। यति क्राउड छ कि अस्ट्रेलियामा होइन, हिजो बङ्गलादेश र पाकिस्तानको म्याच हुँदा पनि यति क्राउड आएको थिएन कि। नेपालको भन्दा चाहिँ पाकिस्तानको र बङ्गलादेशको मान्छेहरू चाहिँ अस्ट्रेलियामा धेरै छन्, तर पनि नेपालीहरूको क्राउड चाहिँ त्यहाँ धेरै छ कि। आज हिजो नेपालका क्रिकेट फ्यानको लागि कान्तिपुर म्याक्समा लाइभ चलेको छ। कमसेकम 70,000 मान्छेले चाहिँ नेपालबाट हेरिराखेका छन् भने त्यसै गरी अस्ट्रेलियाकै युट्युब च्यानलमा साउदी, कतार, दुबई, ओमन, कुवेत जस्तो अरब कन्ट्रीहरूबाट चाहिँ कमसेकम पनि 30 से 40 हजार मान्छेले हेरिराखेका छन् क्या। त्यसै गरी इन्डियाको फ्यानकोटबाट 30देखि 40 हजार मान्छेले हेरिराखेका छन् भनेदेखि तपाईँ आफै सोच्नु यार, नेपाल क्रिकेट भनेको चाहिँ कहाँ पुगिसकेको छ क्या। एकदमै खेलाडीहरूले नै एकदम राम्रो पर्फर्मेन्स गरिराखेका छन् र आजको पहिलो म्याच चाहिँ जसरी पनि जित्नुपर्छ, जित्छन् पनि। आजको पहिलो म्याच अस्ट्रेलियामा गएर अस्ट्रेलियासँग खेलिराखेको छ। नेपालले एकदमै राम्रो पर्फर्मेन्स गरिराखेको छ, जित्छ पनि। सन्दीप लामिछानेले 2 विकेट लिइसके। म्याच हो साथीहरू, गेम हो, हार जित हुनसक्छ, तर नेपालले क्रिकेटलाई कति सपोर्ट गर्छ र नेपाललाई कति सपोर्ट गर्छ भन्ने कुरा चाहिँ आज थाहा भयो कि आज मात्रै नभएर युएसएमा, अस्ट्रेलियामा मात्रै नभएर नेपाल क्रिकेट टिम चाहिँ दुनियाँको कुनै पनि कुनामा चाहिँ म्याच खेल्नको लागि जान्छ, त्यहाँ चाहिँ नेपालीहरू पुगेकै हुन्छ कि सपोर्ट गर्नको लागि। उहाँ पुग्न नसक्ने नेपालीहरूले चाहिँ लाइभ हेरेर पनि सपोर्ट गरिरहेका हुन्छन्। एकदमै पपुलेसनको हिसाबले सबैभन्दा बढी क्रिकेट हेर्ने कन्ट्री चाहिँ हाम्रै देशको होला कि, एकदमै मन पराउने कन्ट्री चाहिँ हाम्रै देशको होला कि। त्यसै गरी नेपाललाई माया गर्ने पनि नेपाली नै होला कि, सबैभन्दा बढी आफ्नो देशलाई माया गर्ने हुन्छ नि त। कुनै पनि अरू देशमा बसेका मान्छेले ए ल आयो खेल्यो वास्ता गर्दैन नि, तर हामीहरू चाहिँ जो क्रिकेटको बारेमा जान्दै नजान्ने मान्छे पनि खेलाडीको लागि सपोर्ट गर्न ग्राउन्डमा गएका छन् कि। क्रिकेट भन्ने नबुझ्ने, क्रिकेट भनेको के हो भनेर नबुझ्ने मान्छे पनि ग्राउन्डमा सपोर्ट गर्न गएका छन् क्या, नेपालीहरू आए नेपालको खेल छ भनेर चाहिँ यहाँ त्यस्तो छ क्या। नेपाल क्रिकेट भनेको एकदम अगाडि बढिरहेको छ, एकदमै राम्रो पर्फर्मेन्स भइरहेको छ। आउने दिनहरूमा यसरी पर्फर्मेन्सै गरेर फाइनलै जित्छ नेपाल क्रिकेट टिमले भन्ने आशा नै विश्वास पनि छ हामीहरूको लागि। किनभनेदेखि नेपाल क्रिकेट भनेको चाहिँ अहिले 2023-24को लेभलमा छैन कि, अहिले धेरै नै